सगरमाथाको शिर पुग्न सफल भएका छन्। दिलीप कुमार राई र माता शर्मिला राईकी सुपुत्री सन्तान।
यो चौरीमा चाहिँ हामीले यति धेरै क्रिकेट खेल्यौँ, यति धेरै क्रिकेट खेल्यौँ। यहाँबाट हान्दाखेरि हामी त टिनै कटाइदिन्थ्यौँ क्या, बा त्यस्तो खतरा खेल्थ्यौँ। आज सम्झेर लगेको थिएँ तर आज होइन भोलि रहेछ।
कहाँ चढ्नु भएको अरे उहाँले? पुण्डरीकाक्षी मङ्गलाय तने हरि सदा तेरो जीवन मङ्गलमय होस्।
यो चाहिँ हामी बराक्षेत्र नगरपालिकाको नै गौरवको कुरा हो।
त्यही भन्न चाहन्छु भाइ बहिनीहरूलाई, never lose hope, never give up.
Good morning everyone and welcome back to my vlog. र हामी आज चाहिँ के हुन्छ भन्दाखेरि दिदीको सम्मानको लागि विभिन्न ठाउँमा जाँदैछौँ। अन्त सुरुमा हामीहरू आदर्श मावि जाँदैछौँ हाई स्कुल, त्यसपछि हामीहरू वार्ड नम्बर 2 कार्यालयमा बोलाएको छ, त्यसपछि चाहिँ हामीहरूलाई बिपी स्कुलमा बोलाउनु भएको छ। तर यो अब हाम्रो बिहान बिहानै चाहिँ हामीहरू ओछ्यानमा हुँदाखेरि चाहिँ पल्लो घरको हाम्रो छिमेकी गुरागाई परिवारलाई चाहिँ आएर चाहिँ हामीलाई सम्मान दिनुभएको थियो, सपरिवार आउनुभएको थियो र हामीलाई सम्मान दिनुभएको थियो र हामीहरू एकदमै खुसी लागेको थियो, हामीलाई अचम्म लागेको थियो। किन भन्दाखेरि हाम्रो घरमै आएर उहाँहरूलाई चाहिँ ओछ्यानमै हुँदाखेरि नै उठाएर हामीलाई चाहिँ सम्मान दिनुभएको थियो। र यो सम्मानपछि चाहिँ हामीहरू अब 10:30 बजीतिर चाहिँ 10 बजीतिर 8:45 बजीतिर चाहिँ हामीहरू हाई स्कुल जाँदैछौँ। किनभने त्यहाँ विद्यार्थीहरू त्यतिखेर एसेम्ब्ली भइरहेको हुन्छ, त्यतिखेर दिदीलाई सम्मान दिने कार्यक्रम राख्नुभएको छ। त्यही भएर हामीहरू जाँदैछौँ हाई स्कुल। सो म चाहिँ अहिले आदर्श मावि आएको छु हाई स्कुल। यहाँ चाहिँ दिदीले पहिला क्लास 10 यहीँबाट पास आउट गर्नुभएको धेरै वर्ष अगाडि, त्यही भएर उहाँलाई चाहिँ सम्मानको लागि यहाँ बोलाउनु भएको थियो, त्यही भएर म यहाँ आएको छु।
Up and up and side and down.
आज सगरमाथाको शिर पुग्न सफल भएका छन्। आलम्पिक र लोबुचेको आरोहणमा नथाकेका पाइलाहरू आज सगरमाथाको शिर पुग्न सफल भएका छन्। जसले आदर्शको गरिमा र आदर्श बढाएको छ। बराह क्षेत्र नगरपालिकाकै पहिलो सगरमाथा आरोही बनेर बराह क्षेत्र नगरपालिका आदर्शकी सन्तान तपाईँले विश्वमै बराह क्षेत्रको पावन भूमि बराह क्षेत्र अनि आदर्शको सुवास झर्नु भएको छ। बराह क्षेत्र नगरपालिकाकै पहिलो सगरमाथा आरोही बनेर आदर्श विद्यालयका आदरणीय विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, आदरणीय प्रधानाध्यापकज्यू, आदरणीय गुरुवर्ग र हाम्रो आदर्शको गरिमा बढाउन सफल यही बराह क्षेत्र नगरपालिकामा हुर्कनुभएकी यस विद्यालयकी पूर्व विद्यार्थी भर्खरै सगरमाथामा सफल आरोहणमा सफलता प्राप्त गर्नुहुने सगरमाथा आरोही पूर्व विद्यार्थी एवं सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू गर्दै आउनुभएकी पिता दिलीप कुमार राई र माता शर्मिला राईकी सुपुत्री
वैशाख 21 गते जन्मनुभयो।
2040 साल वैशाख 1 गते यस धरतीमा पदार्पण गर्नुभई आदर्श माध्यमिक विद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययनरत यस विद्यालयकी पूर्व विद्यार्थी हालमा हङकङमा बसोबास गर्ने गरिदिन हुनमा यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री यादव गौतम र यस विद्यालयका आदरणीय प्रधानाध्यापक लक्ष्मीप्रसाद लिम्बू, सहायक प्रधानाध्यापक मोहन गौतम, विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि शान्तिराम खतिवडा सरलाई हार्दिक अनुरोध गर्दछु संयुक्त रूपमा सम्मान गरिदिन हुन। विद्यार्थी भाइ बहिनीहरूले एकदम जोरदार ताली र क्रमशः आदरणीय शिक्षकजीहरूलाई पनि सम्मानमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, जोरदार ताली। 8848.8 मिटर उचाइको विश्वकै सर्वोच्च शिखर सगरमाथा, जहाँ हामीले अरूहरूले सगरमाथा चढेको कथा पढेका थियौँ, आज हाम्रै विद्यालयकी सन्तान, यसै आदर्श माविकी सन्तान हिजो यही ग्राउन्डमा यसरी नै प्रार्थनामा सहभागी हुने पूर्व विद्यार्थी आज सगरमाथा चढ्न सफल हुनुभएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू एकदम नथाकिकन निरन्तर रूपमा जोरदार ताली बजाउन म हार्दिक अनुरोध गर्दछु, सम्मानका तालीहरू बजाउनको लागि।
नमस्कार सबैमा एन्ड धन्यवाद। स्कुलमै पढ्दाखेरि पासाङ लामो शेर्पाको मैले जीवनी पढ्दाखेरि पासाङ लामो चाहिँ समिट गरेर फर्किआउँदाखेरि उहाँ खस्नुभएको थियो र त्यतिखेर चाहिँ मलाई लागेको थियो कि उहाँ खस्नुभयो, आउनु भएन, तर म चाहिँ फर्केर आउँछु भन्ने चाहिँ त्यतिखेर मलाई थोरै लागेको थियो। अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ मलाई माउन्टेनिङमा एक्सपिडिसनमा चाहिँ इन्ट्रेस्ट लागेको थियो। अब पछि हुँदै हुँदै गर्दाखेरि यसरी नै अब अगाडि बढ्दै बढ्दै जाँदाखेरि आज यो चाहिँ तर मेरो एक फर्स्ट एटेम्प चाहिँ थिएन, मेरो तिनचोटिको एटेम्पमा चाहिँ मैले कम्प्लिट गरेको हो। त्यही भएर चाहिँ भाइ बहिनीहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने एकचोटि फेल हुनुभयो भने नडराउनु, दुईचोटिमा नडराउनु, तपाईँ जतिचोटि फेल भए पनि नडराउनु, एक दिन न एक दिन तपाईँले कोसिस गरिरहनु भयो भने तपाईँ सफल हुनुहुन्छ। त्यही भन्न चाहन्छु भाइ बहिनीहरूलाई, never lose hope, never give up, try try again until you success. त्यही भन्न चाहन्छु। Thank you so much.
अहिले भर्खर चाहिँ उहाँलाई सम्मानको कार्यक्रम सकियो र उहाँले चाहिँ यहाँ खाजाको व्यवस्था गर्नुभएको छ। हामीहरू क्यान्टिनमा बसेर खाजा खाँदैछौँ। त्यस पश्चात हामीहरू वार्ड नम्बर 2 कार्यालयमा जानेछौँ र उहाँले पनि बोलाउनु भएको छ सम्मानको लागि, त्यही भएर 10:30 बजी बोलाउनु भएको छ। सो हामीहरू यहाँ खाजा खाइसकेपछि त्यहाँ जानेछौँ। म भलै यो हाई स्कुलमा नपढे तापनि तर हाई स्कुलमा चाहिँ एकदमै धेरै मेमोरी छ। किन भन्दाखेरि यो चौरी तपाईँ हेर्न सक्नुहुन्छ। यो चौरीमा चाहिँ हामीले यति धेरै क्रिकेट खेल्यौँ, यति धेरै क्रिकेट खेल्यौँ, लाइक यो चौरीबाटै हाम्रो क्रिकेट हाम्रो यात्रा चाहिँ सुरु भएको थियो क्या। पहिले चाहिँ अब यो नमुना स्कुल थिएन र जो पनि छिरेर फुटबल क्रिकेट खेल्न पाउँथ्यो, तर पछि नमुना स्कुल बनाइसकेपछि चाहिँ यो सबै उयोहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ जो पाइ त्यो मान्छेहरूलाई चाहिँ आउन ब्यान गरेर यो चाहिँ अहिले स्कुलकै उयो भएर छ, व्यवस्थापन समितिहरूले उयो गरेका छन्। र एकदमै धेरै यहाँ पहिला हामी क्रिकेट खेलेका, यहाँ धेरै मेमोरी छ। अहिले हामी पहिले खेलेको क्रिकेटको पिच यहाँ होला पनि सायद। म पहिले आफै फरुवा लिएर एक्लै बनाउँथेँ पिच, त्यस्तो खालको प्यासन थियो क्रिकेटमा। हामीले दुईतिर पिच बनाएको थियौँ क्या। पहिले सुरुमा खेल्दा चाहिँ यतापट्टि थियो, यतापट्टिदेखि लिएर हामीहरू उतापट्टि थियो स्ट्रेट बाउन्ड्री, त्यो पोल जसले कटायो आमामा खतरा मान्थ्यौँ, आमामा त्यस्तो थियो। यो थियो। पछि यहाँबाट चाहिँ घाम आएर बलिङ ब्याटिङ गर्नु बलिङ गर्नु गाह्रो भएर हामीले चाहिँ यो साइडबाट चाहिँ उताबाट बलिङ गर्ने यस्तो थियो। अनि यो यहाँबाट हान्दाखेरि हामी त ऊ त्यो टिनै कटाइदिन्थ्यौँ क्या, भा त्यस्तो खतरा खेल्थ्यौँ। यहाँबाट हान्यो भने त ऊ त्यो के को बारी, त्यो त के को रुख हो त्यो कटाइदिन्थ्यौँ। यो पिचको अहिले अवशेष अहिले पनि यस्तै रहेछ। यहीँ बनाउँथ्यौँ, यहीँ खेल्थ्यौँ हामीहरू पहिले। हामीहरू चाहिँ भर्खर यहाँ आदर्शले आयोजना गरेको सम्मान कार्यक्रममा समापन भएर हामीहरू उहाँसँग बिदा मागेर गइसकेको छौँ। अब हामीहरू जान आँटेको छौँ वडा नम्बर 2 होइन।
वडा नम्बर 2 जान आँटेको छौँ। त्यहाँ गएर अब त्यहाँको वडा अध्यक्षज्यूले बोलाउनु भएको छ, त्यही भएर हामी त्यहाँ जान आँटेको छौँ। अहिले चाहिँ हामीले वडा नम्बर 2 मा चाहिँ भोलि रहेछ कार्यक्रम। मैले आज सम्झेर लगेको थिएँ तर आज होइन भोलि रहेछ। त्यही भएर हामीले आज अब यहाँ हाई स्कुल बिपी स्कुल आएको छौँ। कुकुल सरको प्रधानाध्यापक हुनुहुन्छ, उहाँले पनि बोलाउनु भएको थियो, किनभने दिदी सानोमा पनि यो स्कुलमा पनि पढ्नु भएको थियो एक दुई क्लाससम्म। त्यही भएर हामी यो स्कुलमा आएको छौँ आज।
कहाँ चढ्नु भएको अरे उहाँले? सगरमाथा कति हाइटको रहेछ? कति हजार? 8048। कक्षा 1 देखि 5 सम्म यो उहाँ यहीँ पढ्नु भएको, तिमीहरू जस्तै। घर कहाँ भने नि हाम्रो हाट फलानेरि हो, बुझ्यौ? तिमीहरू पनि त्यस्तै साहसी भएर उहाँ जस्तै भएर हिमाल चढेर देखाउनु।
नमस्कार। ल भाइ बहिनी लगायत सम्पूर्णलाई मैले चाहिँ अलिकति यहाँ ध्यान आकर्षण गराउन चाहेँ।
त्यो
आज चाहिँ हामी अब औपचारिक भन्दा पनि अनौपचारिक रूपमा एउटा सानो हामीले चाहिँ सम्मान कार्यक्रम राखेको छौँ होइन। यो चाहिँ हामी बराह क्षेत्र नगरपालिकाको नै गौरवको कुरा हो होइन। त्यसैले चाहिँ आज हामीले चाहिँ हाम्रो विद्यालयबाट उहाँलाई चाहिँ एउटा सम्मान कार्यक्रम राखेको छौँ र यो सम्मान कार्यक्रममा चाहिँ उहाँलाई हामी चाहिँ हाम्रो बिपी स्कुल लगायत बराह क्षेत्र नगरपालिका हामी सम्पूर्णको तर्फबाट उहाँलाई चाहिँ हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र उहाँलाई चाहिँ म यो सम्मान कार्यक्रमको आजको चाहिँ आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु र हामी चाहिँ सम्मान कार्यक्रमलाई अब अगाडि बढाउन चाहिरहेको छौँ र हामी चाहिँ
पाली पुण्डरीकाक्षे मङ्गलाय तनै हरि सदा सदा जीवन मङ्गलमय होस्, सुखमय होस्, शान्तिमय होस्, सधैँ खुसी रहनु। यो चिठीले बिदा गर्छु र भगवान्ले सधैँ यस्तै प्रेरणा दिइरहेको, सबैजनालाई प्रेरणा मिलोस्।
र म आएको छु घर। अब आज दुई ठाउँ मात्रै भयो, किनभने बाँकी ठाउँहरूले चाहिँ भोलि गर्ने प्लान गरेको छन्। वडा नम्बर 1, वडा नम्बर 2, किराँत राई छतरा, किराँत राई चक्रघटी अनि नानो खबरहरू बराह क्षेत्र क्रिकेट क्लबहरूले भोलि गर्नेछ। त्यही भएर आज दुई ठाउँ मात्रै गयो, हाई स्कुल र बिपी स्कुल। र बाँकी चाहिँ अब भ्रमणहरू यो नगर परिक्रमाहरू चाहिँ हामी भोलि गर्नेछौँ। So see you all tomorrow.